Good morning students. Today I would like to teach you तीन अक्षर वाले शब्द। ओके, तीन अक्षर वाले शब्द। तीन अक्षर वाले शब्द। ओके, तो यहाँ पर देखते हैं, क प्लस ल प्लस सा इक्वल क्या हो गया? कलश। उसी प्रकार से यहाँ पर पूरा अक्षर तीन अक्षर वाले ही दिए हैं यहाँ पर पूरे, है ना। तो यहाँ पर देखते हैं, ग र म गरम, ग र म गरम, क ल स कलश, इ ध र इधर, प ट क पटक, म ह ल महल, स ह र शहर, क म ल कमल, प व न पवन, ल ह र लहर, क ह र कहर, म ट र मटर, च ट क चटक, भ ज न भजन, अ ग र अगर, न र म नरम, न ह र नहर, म ग र मगर, अ म र अमर, ब त ख बतख, च म न चमन। इस प्रकार से पढ़ना है ना, ऐसे पढ़ सकते हैं। ग छोटा ग, र छोटा र, म छोटा म गरम, क छोटा क, ल छोटा ल, स छोटा स कलश, इ छोटा ई, ध छोटा ध, र छोटा र इधर, प छोटा प, ट छोटा ट, क छोटा क पटक, म छोटा म, ह छोटा ह, ल छोटा ल महल, स छोटा स, ह छोटा ह, र छोटा र शहर, क छोटा क, म छोटा म, ल छोटा ल कमल, प छोटा प, व छोटा व, न छोटा न पवन, ल छोटा ल, ह छोटा ह, र छोटा र लहर, क छोटा क, ह छोटा ह, र छोटा र कहर, म छोटा म, ट छोटा ट, र छोटा र मटर, च छोटा च, ट छोटा ट, क छोटा क चटक, भ छोटा भ, ज छोटा ज, न छोटा न भजन, आ छोटा आ, ग छोटा ग, र छोटा र अगर, न छोटा न, र छोटा र, म छोटा म नरम, न छोटा न, ह छोटा ह, र छोटा र नहर, म छोटा म, ग छोटा ग, र छोटा र मगर, आ छोटा आ, म छोटा म, र छोटा र अमर, ब छोटा ब, त छोटा त, क छोटा क बतख, च छोटा च, म छोटा म, न छोटा न चमन। गरम, कलश, इधर, पटक, महल, शहर, कमल, पवन, लहर, कहर, मटर, चटक, भजन, अगर, नरम, नहर, मगर, अमर, बतख, चमन। इस प्रकार से तीन अक्षर वाले शब्दों को हम पढ़ सकते हैं। ठीक है।